सर्लाही सदरमुकाम मलंगवा स्थित मुख्य चोकदेखि सगरमाथा विद्यालयसम्मको नाला सहितको कालोपत्रे सडक निर्माण लामो समयदेखि अलपत्र छ। नगरपालिका अधिकारीहरूको उदासीनता र ठेकेदारको हेलचक्राइका कारण 2 वर्ष यता सडक निर्माणले गति लिन नसकेको स्थानीयको भनाइ छ। 1,13,74,000 रुपियाँको लागतमा निर्माण हुने भनिएको सडकका नगरपालिकाका कर्मचारी र ठेकेदार बीचको विवादले अघि बढ्न नसकेको आरोप लगाइएको छ।
एउटा त्यो इन्जिनियरिङको माप हुन्छ, त्यो मापको विपरीत त्यहाँ जुन छ नि स्लोप गरेको छ, उताबाट जुन नाला आउने क्लियर हुनुपर्ने सबै फोहोर त्यही ठोकिन्छ र त्यही जम्मा छ। अब यो दुर्गन्धले यो महामारी फैलिन्छ कि फैलिँदैन त्यसमा कुनै सरोकार छैन। यहाँ डम्पिङ एरिया बनाइदिएको छ नगरपालिकाले।
सडक नबन्दा स्थानीयलाई आवत जावतमा समस्या भइरहेको छ। सडक अलपत्र छाड्दा व्यापार व्यवसाय लथालिङ्ग भएको स्थानीय व्यापारीको भनाइरहेको छ।
यहाँ चाहिँ धेरै अब समस्या भइरहेछ। ओहोर दोहोर बिजनेस व्यापार गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ, ग्राहकहरू आउन चाहिँ मान्दैनन्। अर्को कुरा यो रोड लगभग लगभग 2 वर्षदेखि नै बन्न लागेको छ, तर अहिलेसम्म यो पुरा हुन सकेको छैन। अब यसमा चाहिँ के भएछ त, अब यो नगरपालिकाको कमजोरी होला अथवा मेरो कमजोरी होला।
नगरपालिकाले सडक निर्माण हुने भनेपछि आफूहरूले सडक क्षेत्रभित्रका घर भत्काएको 2 वर्ष बितिसक्दा पनि सडक नबनेको गुनासो गरे।
ठेकेदार तीनवटा मिल गए पूरा पैसा खाए लागि। ई सब एना कहले 1 करोड़ 13 लाख में ठिका लागल है, आ ई रोड न बनै छै न नाला बनै छै, ई पैसा कथी भए गेलै?
सडकका काम पटक पटक सुरु हुनु र अवरुद्ध हुनाले पालिका कर्मचारी र ठेकेदार बीच कमिसनमा कुरा नमिलेकाले काम प्रभावित भएको आशंका स्थानीयको छ।